अब यो सिधामा छुनुहोस्। हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत ओम विष्णु विष्णु विष्णु।
थोरै भयो होला है
अद्य शुक्ल यजुर्वेदान्तर्गत माध्यन्दिन खाद्याय गर्ग गोत्रोत्पन्न गर्ग गार्ग्य गौतम विश्वामित्र पराशर इत्यादि पञ्चप्रवेश तुलसीराम शर्माहम।
सबै साग छ। पकाइ थोरै हुन्छ नि त, बाहरू आउनुहुन्छ, सालबाहरू त्यहीँ पनि छ, असार अनि गेडागुडी छ।
अद्य कृते तद गृह वास्तु पूजन कर्मणि अन्तर्गतः अद्य गर्ग सगोत्राय अस्या माता पवित्रा अपरा माता अमुकी हजुरआमा ठगिसरा होइन, अर्की आमा ठगिसरा, अपरा माता ठगिसरा, पितामही हजुरआमा
ठगिसरा आज्ञामा ठगिसरा
काँचो अचार छ
अमुकी, प्रपितामही बुढी हजुरआमा अमुकी देवी नाम वस्तु आदि श्रवण नान्दीमुखी नाम तथा अद्य यहाँ यो श्राद्धमा पहिला आमाको नाम आउँछ है, किन आमाको नाम लेखेको भन्नु होला, आमाको नाम आएपछि बल्ल भएको, अरू सबै श्राद्धमा बादमा अद्य गर्ग सगोत्राणाम अस्मत् पितुः बाबा दण्डपाणी पितामह हजुरबा खेतुलाल प्रपितामह बुढा हजुरबा नन्दलाल शर्माणाम वस्तु तथा आदि श्रवण नन्दीमुखानाम तथा अमुक गोत्राणाम भारद्वाज गोत्राणाम अस्मत् मातामह मावली हजुरबा प्रमातामह मावली बुढा हजुरबा वृद्ध प्रमातामह मावली धनबुढा हजुरबा अमुक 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 शर्माणाम सपत्नीकानाम वस्तु तथा आदित्य श्रवणाम नान्दीमुखानाम नान्दीमुखीनाम अद्य कृते तत् नान्दीमुखी श्राद्धस्य संक्षिप्त प्रयोगा अन्तर्गत इदम आमानम यथाभागे विभज्य युष्मभ्यं स्वधा ल छोडिदिनुहोस्।
हो दण्डपानी खेतुलाल नन्दलाल।
एउटा दुना पास गरिदिनु अङ्कल, हजुरबालाई पनि। त्यहाँ जल राख्नु, त्यो जल भन्दा पनि शुद्ध जल दिनु एउटा भाँडामा, त्यो खुट्टो धोएको जल हो कि त्यो खर्नु
त्यहाँ शुद्ध जल यो भए। ए अँ त्यो
सानो सानो कलशको।
त्यो त कलशमा झिक्नु हुन्न नि अर्को होला।
त्यसमा अर्को जल ल्याउनु,
पानी भरिन्छु पानी आएको राख्छु।
त्यसमा भन्दा पनि अझ एउटा अङ्गुरामा राख्न पाए सजिलो हुन्छ कि है। ल त्यसमा जल राखेर सिधामा राखिदिनु सजिलो, जल थमाउनुहुन्छ थोरै दुई चम्चा जति।
ल यहाँ राखौँ।
ल सिधामा राख्नुहोस्, माथि नै राखिदिनु, अहिले पछि तल झालिदिनु सङ्कल्प गरेपछि।
ल
ल अब श्राद्धको दक्षिणा